निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा प्रस्तावित एक ठूलो विमानस्थल परियोजना हो, जसको उद्देश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भारलाई कम गर्नु र देशको अर्थतन्त्रमा सहयोग पुर्याउनु हो। यो परियोजना नेपालको तराई क्षेत्रमा काठमाडौँबाट करिब 175 किलोमिटर दक्षिणमा पर्ने निजगढमा निर्माण गरिने प्रस्ताव गरिएको छ। यो विमानस्थलले नेपाललाई एउटा प्रमुख हवाई हबको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ, जसले देशको पर्यटन, व्यापार र अन्तर्राष्ट्रिय सम्पर्कमा ठूलो फड्को मार्न सक्छ। नेपालको प्रमुख विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धेरै पुरानो भइसकेको छ र यो वार्षिक रूपमा लगभग 75 लाख यात्रुहरूलाई सेवा दिइरहेको छ, जुन यसको क्षमताभन्दा धेरै बढी हो। विशेष गरी पर्यटन उद्योगमा नेपालको उच्च सम्भावना हुँदा अन्तर्राष्ट्रिय यात्रुहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। यसैले निजगढ विमानस्थलले यो समस्यालाई समाधान गर्दै थप पर्यटक र यात्रुहरूलाई सेवा दिनेछ। साथै यसले नेपालको मध्य र दक्षिण क्षेत्रलाई थप अन्तर्राष्ट्रिय सम्पर्कमा ल्याउनेछ, जसले आर्थिक विकासलाई मद्दत पुर्याउनेछ। यो परियोजनाको सबैभन्दा ठूलो विवाद भनेको वातावरणीय क्षति हो। प्रारम्भिक योजना अनुसार विमानस्थल बनाउन 24 लाख भन्दा बढी रुखहरू काट्नुपर्नेछ, जसले गर्दा नजिकैको पर्सा राष्ट्रिय निकुञ्जमा रहेको जनावरहरूको वासस्थानमा गम्भीर प्रभाव पर्नेछ। यसले गर्दा धेरै पर्यावरणविद, वन्यजन्तु संरक्षणकर्मी र सामाजिक अभियन्ताहरूले विरोध जनाएका छन्। उनीहरूको तर्क यो छ कि यस्तो ठूलो वृक्ष कटानले वातावरणीय असन्तुलन निम्त्याउन सक्छ, जसले स्थानीय जीव जनावर र पानी स्रोतहरूमा नकारात्मक प्रभाव पर्न सक्छ। परियोजनालाई कानुनी चुनौतीहरू पनि झेल्नु परेको छ। 2022मा नेपालको सर्वोच्च अदालतले यस परियोजनालाई अस्थायी रूपमा रोक्न आदेश दिएको थियो। अदालतले विमानस्थलको आवश्यकता रहेको स्वीकारे पनि परियोजनाको पर्यावरणीय अध्ययन र कानुनी प्रक्रिया पालन नगरेको भन्दै विमानस्थल निर्माणलाई थप अध्ययन गर्न सुझाव दिएको थियो। यसले गर्दा परियोजनाको भविष्य अझै अनिश्चित रहेको छ। निजगढ विमानस्थलको स्थानले यसलाई रणनीतिक रूपमा महत्त्वपूर्ण बनाउँछ। भारतको सीमावर्ती क्षेत्रमा ठूला विमानस्थलहरू नभएका कारण निजगढ विमानस्थलले भारतको सीमावर्ती क्षेत्रका बासिन्दाहरूलाई पनि फाइदा पुर्याउन सक्छ। साथै यसले नेपाललाई एक अन्तर्राष्ट्रिय हवाई हबको रूपमा विकास गर्न सहयोग पुर्याउनेछ, जसले गर्दा दक्षिण एसियामा हवाई यातायातका लागि यो एक प्रमुख केन्द्र बन्न सक्छ। अहिलेसम्म यो परियोजनामा ठोस प्रगति भएको छैन। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको रुचि देखिए पनि कोभिड-19 महामारीको कारणले गर्दा केही लगानीकर्ताहरूले प्रस्ताव फिर्ता लिएका छन्। सरकार अहिले परियोजनालाई छोटो छोटो चरणमा निर्माण गर्ने विचारमा छ, जसले गर्दा वातावरणीय प्रभावलाई न्यून बनाउने प्रयास हुनेछ। निजगढ परियोजना राष्ट्रिय गौरवको परियोजनाहरूमा गनिन्छ, जसले नेपालको समग्र आर्थिक विकासलाई तीव्र गति दिने सम्भावना रहेको छ। यस परियोजनाले नेपाललाई पर्यटन, व्यापार र अन्तर्राष्ट्रिय हवाई यातायातको क्षेत्रमा ठूलो फड्को मार्ने सम्भावना राखेको छ, तर यसको सफलताका लागि वातावरणीय सन्तुलन र कानुनी प्रक्रियाको पालना गर्न आवश्यक रहेको देखिन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा नेपालमा धेरै वर्षदेखि चलिरहेको विषय हो। यसको प्रस्ताव लगभग 25 वर्ष अगाडि उठाइएको थियो, तर यसमा ठोस कामको सुरुवात 2012तिर मात्रै सुरु भयो। नेपालका यातायात तथा नागरिक उड्डयन मन्त्रालयले यसको औपचारिक प्रस्ताव अघि सारेपछि यसलाई अगाडि बढाउन सरकारी तहमा विभिन्न पहलहरू भएका थिए। विमानस्थलको प्राथमिक उद्देश्य भनेको नेपालको पर्यटन, व्यापार र हवाई यातायातको क्षमता बढाउनु हो। विशेष गरी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको चापलाई कम गर्नु हो। निजगढ विमानस्थलको परियोजनालाई लिएर सरकारका विभिन्न तहमा भ्रष्टाचारहरूका आरोपहरू पनि लागेका छन्। यस परियोजनाका नाममा करोडौँ रकम खर्च भइरहेको छ, तर अझैसम्म कुनै ठोस प्रगति भएको छैन। केही आलोचकहरूले यसलाई मागी खाने भाँडोको संज्ञा दिएका छन्, जसमा विभिन्न राजनीतिक दल र नेताहरूले व्यक्तिगत फाइदा उठाइरहेका छन्। जनतालाई बारम्बार र नयाँ समयसीमा र आश्वासन दिएर मूर्ख बनाउने काम भइरहेको छ, तर वास्तविक विकास र परिणाम देख्न पाइरहेको छैन। यो परियोजनाले स्थानीय समुदायको आर्थिक र पर्यावरणीय हितलाई पनि जोखिममा पारेको छ, तर यसको नतिजा लामो समयसम्म देखा पर्ने सम्भावना छैन। निजगढ विमानस्थलको मुद्दामा राजनीतिक चलखेल र आर्थिक हिनामिना भइरहेको भन्ने आरोपहरू बारम्बार उठिरहेका छन्। यस्तो प्रकारको ढिलासुस्ती र निर्णय लिने प्रक्रियामा देखिने गम्भीरताका अभावले यो परियोजना धेरै पटक विवादको केन्द्रमा परिरहेको छ।